निर्वाचन सुचारू गर, सुचारू गर, सुचारू गर। हामी नेवी सङ्घले जित्ने कन्फर्म छ। अब यहाँ जो पार्टी हार्नु लाग्छ त्यसले चाहिँ रोक्नु खोजिरहेको जस्तो लागिरहेको छ क्या मलाई, होइन?
ड्रामा हो, सिधा कुरो ड्रामा हो। हेर्नुहोस्, कलेजमा पोलिटिक्स हुनु किन चाहियो? तपाईँ मलाई रिजन भनिदिनुहोस् न एउटा।
नेपालमा बसेर नपढ भनेर किन भन्दै हुनुहुन्छ भनेर।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको देशको प्रमुख समस्या भनेको पेरेन्टेन। देशका युवाहरूले देश छोडेर गइराखेको अवस्था छ। देशमा पढाइ राम्रो छैन। तर आज हामी त्यसको विषयमा कुरा गर्ने छैनौँ, किनभने आज भोलि कलेजहरूमा चाहिँ चुनावको माहौल तातेको छ र हामी आज यही कुरालाई कभर गर्दैछौँ। सो हाम्रो बेसिकल्ली प्लान के थियो भन्दाखेरि हिजो चाहिँ हामी आरआर क्याम्पस, जो चाहिँ एकदमै पोलिटिकल साइन्सहरू एकदमै धेरै राजनीति हुने कलेज मानिन्छ, जहाँ चाहिँ लास्ट 8 इयर्सदेखि नै चुनाव पनि भएको छैन। अनि यो वर्ष योपालि फाइनली चुनाव हुनेवाला थियो, तर हिजो राति भर्खरै त्यहाँ तालाबन्दी भयो। यदि तपाईँ इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ अरू यदि तपाईँ टियुभित्रको कुनै पनि युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भने तपाईँहरूले फिल गर्नुभएकै कुरा होला पोलिटिकली कति केओस छ अहिले कलेजहरूमा भन्ने कुरो। त्यही केओस आज हामी देखाउँदैछौँ। आज हामी बेसिकली स्टुडेन्ट्सहरूसँग कुराकानी गर्नेछौँ। सो स्टुडेन्ट पोलिटिक्स कस्तो हुन्छ, किन हुन्छ, यसको इम्प्याक्ट कस्तो छ र भोलिको फ्युचर लिडर्सहरूको अवस्था कस्तो छ त आज देशमा। सो अहिले चाहिँ हामी छौँ पिम्बा हलमा, यो चाहिँ पाटन मल्टिपल क्याम्पसको अगाडि अनि नजिकै पुल्चोक इन्जिनियरिङ क्याम्पस पनि छ। सो हामी यही दुईवटा लोकेसनमा कभर गर्नेछौँ, डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू ल्याउने प्रयास गर्नेछौँ। Come on, let's go. Okay, so कुरा के छ भन्दाखेरि चाहिँ स्टुडेन्ट युनियनहरूलाई जस्तो हामीलाई चाहिँ केन्द्रबाट कतैबाट फन्ड हुँदैन, हामीले चाहिँ गर्नुपर्ने हुन्छ एड। सो यो भिडियोलाई स्पोन्सर गर्नुभएको छ एमआइटीले, मोडल इन्स्टिट्युट अफ टेक्नोलोजीमा चाहिँ अब तपाईँहरूले नेपालमै बसेर युएसको ग्रेजुएट हुने वातावरण सिर्जना भएको छ। यो सो यदि तपाईँ चाहिँ नेपालै बस्ने या विदेश जाने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एमआइटी जोइन गरेर पछि क्रेडिट ट्रान्सफर गरेर बाहिर गएर बाँकी कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क छ, चेकआउट गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ भिडियोमा अगाडि बढौँ है त।
आन्टी नमस्ते।
नमस्ते।
तपाईँहरू पनि विद्यार्थी होइन होला।
हो? विद्यार्थी हुन पाउँदैन त बाबु, त्यही भएर भएको आज।
कसलाई सपोर्ट गर्न आउनु भएको?
अनिस महर्जन।
अनिस महर्जन।
हजुर, हामीले भोट गर्नु?
हजुर हजुर।
किन, को हो उहाँ?
उहाँ राम्रो विद्यार्थीको राम्रो काम गर्ने मान्छे हो।
तपाईँको टी सर्टमा के छ?
नेवी सङ्घको हाम्रो टी सर्ट बनाउनु भएको छ, नेपाल विद्यार्थी सङ्घको।
म चाहिँ यहाँको स्टुडेन्ट हो, बिएको फर्स्ट इयरको होइन। अनि त्यस्तो चुनावमा चाहिँ छैन, पर्दामा छैन, पर्दा पछाडि हो होइन।
पर्दा पछाडि हो तपाईँ?
मेरो टी सर्टमा हाम्रो नेवी सङ्घको घोषणापत्र एउटा टी सर्टमा एउटा शब्दले डिफाइन गरिरहेछ, redefined and innovation,
paid
internship, Mission innovation.
mission innovation.
ए कस्तो झुक्क्यो हो।
विद्यार्थी चाहिँ एउटा ऐना हो, त्यसलाई फुटायो भने त्यो एउटा खुङ्खार हतियार भएर निस्किन्छ।
त्यो फुटाउने काम चाहिँ बाहिरबाट भइरहेछ,
बाहिरबाट हुनसक्छ, हुन्छ पनि, कतिका दिनहरूमा भएको पनि थिए होइन। अब अहिलेको समयमा चाहिँ हत्तपत्त त्यो अलि सिसा चाहिँ नफुट्ला कि भन्ने माहौल छ, हेरौँ।
विदेशमा जानुहुन्न, स्वदेशमा रोजगार हुनुपर्छ।
अनि उहाँले रोक्नुहुन्छ त?
उहाँलाई जिताएर रोकिहाल्नुहुन्छ नि त, जिताउनुपर्छ नि त, रोकिहाल्नुहुन्छ।
लास्ट एकचोटि सर, लास्ट
तपाईँहरूको टी सर्टमा के छ?
हाम्रो टी सर्टमा मिसन इनोभेसन एन्ड मिस।
म पाटन मल्टिपल क्याम्पसबाट 2081 साल चैत 5 गते हुन गइरहेको सोभि निर्वाचनमा नेविसनबाट प्रत्यक्ष सदस्यको उम्मेदवारी दिएको छु।
तपाईँ चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ होइन? पोलिटिकल ब्याकग्राउन्ड भएर आउने उम्मेदवारहरूको त भिडभाड पनि राम्रै होला, खर्च पनि राम्रै गरिरह होलान्। उनीहरूको कुरा काटौँ न यार तपाईँ र म भएर, उनीहरूले चाहिँ कसरी अपरेट गरिरहेछ त एउटा सानो कलेज अथवा एउटा कलेजभित्रको सानो इलेक्सनमा?
ओके, म यस्तो भन्छु है, सर्वप्रथम चाहिँ मैले कुनै पनि सङ्गठनको विरुद्ध चाहिँ बोले होइन। सङ्गठन आफैमा राम्रो हो, तर सङ्गठनभित्र भएको मान्छेहरूमा चाहिँ नराम्रो हुनसक्छ है। अब म एज अ होस्टेल बस्ने मान्छे, पुल्चोक क्याम्पसमा होस्टेल बस्छु। मैले लाइफमा फर्स्ट टाइम हिजो होस्टेल सुनसान देखेँ। अब बुझ्नुहुन्छ
कोही छैन।
पार्टीहरूले इन्फ्लुएन्स हुनु भनेको चाहिँ एकदम एउटा स्टेरियोटिपिकल टर्म भयो क्या, because people think कि अब मासु भात खायो पार्टी कसले लायो भन्ने सोध्छ होइन, तर खास त्यो बिल्कुलै होइन क्या।
मासु भात त थियो होला,
मासु भात त थियो नि सोभियोको बेलामा होइन, हुनु परिहाल्यो।
हुनु परिहाल्यो। तर
खास के हो भन्दाखेरि चाहिँ नि एउटा कुनै पनि गोलमा एकजना काम गर्नु र 100जना काम गर्नुमा फरक छ कि। 100जना काम गऱ्यो भने त्यसमा अब डिफ्रेन्ट ओपिनियन्सहरू आउँछन् होइन, त्यसमा प्रोग्रेस पनि बढी हुने भयो।
भनेपछि स्वतन्त्र उम्मेदवारहरूलाई काम गर्न गाह्रो छ बेसिकल्ली।
अब त्यो उहाँहरूको कुरा भयो, म त्यसमा बोल्न चाहिनँ होइन, उहाँहरू डिजर्भिङ क्यान्डिडेट्स हुनु, उहाँहरूले काम गर्नु होला, तर मेरो विचारमा मैले आफ्नो विचार राखेको।
त्यही भएर खर्च त वाइल्डै भएको छ त्यो त।
त्यो खर्च चाहिँ कहाँबाट आउँछ होला कि मलाई अचम्म लागेको, विद्यार्थीसँग त पैसा त हुँदैन नि त।
हो,
सब विद्यार्थी जो नेता छ उसँग चाहिँ कसरी पैसा आइरहेछ त?
यो पैसा चाहिँ पक्कै पनि माथिबाट कसैले फन्ड गरिराखेकै हुनुपर्छ, त्यही भएर पनि हो एकदम के अरे इन्भिजिबल भन्छ नि त, हो अदृश्यबाट त्यो पैसा अब खर्च गरेपछि पछि त उनीहरूले उठाउनुपर्छ, केही गरी त इन्भेस्टमेन्ट उठाउनु पऱ्यो। त्यही भएर स्वतन्त्रले अब मैले 1 रुपियाँ खर्च गरेको छैन, मैले 100 रुपियाँ त्यहाँ फर्मको किने, अहिले यही बनाएको छु, अरू केही खर्च गरेको छैन। त्यही भएर मैले केही उठाउनु पनि छैन मैले यहाँ।
म चाहिँ जस्ट मेरो साथीलाई भोट दिन भनेर मात्रै आएको, एउटा साथी छ उसलाई भोट दिन भनेर मात्रै आएको।
उसलाई मात्रै दियो भने त बदर होला नि त फेरि।
ए होस् न, हाम्रो त अब जस्ट हामीलाई साथी चाहियो हो, साथीको लागि भोट दिलाएको, नत्र भने हामी भोट दिने खाले मान्छे त होइनौँ नै। अहिलेसम्म नेतालाई पनि दिएको छैन, उनीहरूलाई पनि दिँदैन थियौँ।
सो बेसिकल्ली यस्तो चिजबिजहरूले पोलिटिक्सहरूले चाहिँ नर्मल स्टुडेन्टलाई कसरी असर गरिरहेछ जस्तो लाग्छ तपाईँहरूलाई?
अहिले भन्दा नि अहिले चुनाव लागेको बेला चाहिँ अलिक बढी असर गर्छ, पढाइ भएको छैन नि त राम्रोसँग। यो अब पोलिटिकल पार्टीहरूको मान्छे आउँछन् भोट दिनुहोस् यताउता गरेर फेरि पढाइ चाहिँ भएको छैन।
सर 2 मिनट भन्छन्, फेरि अर्को आउँछन्, फेरि 2 मिनट।
बहिनी हामी छौँ है, हामी केही म्यानिफेस्टो केही आफ्नो भिजनहरू नसुनाउने यतिकै हामीलाई भोट दियो। हामी छौँ है, हामी छौँ भन्ने 20 चोटि नाम याद छ नि बहिनी भन्ने, त्यो चाहिँ अलिक कस्तो हाँस उठ्दो पनि यसो अनप्रोफेसनल जस्तो लागेको।
रातिको 11 बजे पनि फोन गरेर हामीलाई भोट हाल्न आउनु भन्ने, 6 बजे पनि फोन गरेर ए भोट हाल्न आउनु भन्ने, है खाली नम्बर छोड्यो जस्तो लाग्यो मलाई चाहिँ होइन।
यो 1.5 वर्षमा सोध्न कोही, म अहिले कक्षा सिआर पनि हो होइन, अहिले यो 1.5 वर्षमा कोही सोध्न आएन कि के समस्या छ तपाईँहरूलाई होइन, सोबिउले केही गरिदिन सक्छ कि भनेर कोही पनि सोध्न आएन। तर अन्त्यमा आउँदै गर्दा यो चुनावी माहौलमा हरेकसँग भेट्दै जाने, समस्याहरू सुन्दै जाने, गुनासा सुन्दै जाने, त्यो त हाम्रो चुनाव लक्षित मात्रै अभिव्यक्ति भनेर बुझ्न सकिन्छ नि त त्यसलाई। हो, यही कुरा पहिलाबाट गर्दै आउँदा त हामीले विद्यार्थीहरूको पनि हुन्छ नि त, ल है विद्यार्थीको आवाज बनिदिने कोही छ है भन्ने कुरा त बन्नु पऱ्यो नि त सोबियु।
सोबियुबाट विद्यार्थीको एक्सपेक्टेसन चाहिँ के हुन्छ?
अब यो आइटीतिर हल्का अपर्च्युनिटीहरू स्प्रेड गरे राम्रो भन्ने हो, नभए त्यस्तोहरू गरे राम्रो।
जस्तै इन्टर्नसिपको कुराहरू हुनसक्छ। सो विद्यार्थीहरूको डिमान्ड बुझौँ न, सो विद्यार्थीहरू चाहिँ के चाहन्छन् होला त?
हामीले चाहिने भनेको अब हामीले आफूले चुज गरेको फिल्डमा हल्का अपर्च्युनिटी पाऊँ भन्ने त हो नि।
अरू केही?
इन्फ्रास्ट्रक्चरमा पनि अलिकति चाहिँ डेभलपमेन्ट गर्नुपर्ने जस्तो लाग्छ, किनकि अब क्लास भनेको पनि अब अलिक पढ्न लागेको जस्तो पनि छैन क्या, त्यो कहिले बनाएकोहरू त्यो सब भत्किएको ओरेको त्यो चाहिँ भएन क्या।
हाम्रो विद्यार्थीको पर्सपेक्टिभबाट हेर्दाखेरि हामीलाई चाहिने भनेको पढाइ, पढाइले मात्रै नभएर हामीलाई खेलकुद पनि चाहिने हुन्छ। खेलकुद छ तर पार्किङ छ, त्यसलाई पार्किङ भन्ने कि ग्राउन्ड भन्ने?
ग्राउन्डमा पार्किङ छ,
पार्किङ छ, प्रपर ग्राउन्ड चाहियो। किनकि पढाइले मात्रै त जहिले भएर भएन नि त, कति पढ्नु, पढेर नि दिमाग खाइन्छ। त्यसको साथ मनोरञ्जन चाहियो, खेलकुद चाहियो, क्रिकेट चाहियो, फुटबल चाहियो, फुटसल चाहियो, हो कि?
अनि सामान्य त बत्तीहरू हुन्छ नि, त्यसको पनि राम्रो छैन व्यवस्थापन।
बत्ती नै बल्दैन
हजुर, बिहान बत्ती नै बल्दैन। अँध्यारो।
कुन फ्याकल्टी तपाईँहरू?
हामी
बिहान 6 बजे पढ्न आयो,
आइटीमा इलेक्ट्रिसिटी नै छैन होइन?
अनि वासरुममा
अनि बत्ती आइरहेको हुँदैन, ल क्लास सर्यो अरे भनेर अनि साथीहरूलाई फोन गर्दै कुन क्लास गर्दै खोज्दै जानुपर्छ।
अनि फेरि वासरुममा बत्ती छैन, अनि के अरे बल्ब हाल्नु भन्दाखेरि बल्ब चोरेर लिएर जान्छ, त्यही भएर हालेको छैन भनेर भन्छन्। अब भोता
कलेज आएर युट्युबबाट पढ्न परिरह, अरू अरू कलेजकाले तिमीहरूको कलेजको नोट पठाउन भन्छ, के नोट पठाउन? आफै युट्युबमा कुन चाहिँ प्राइभेट कलेजको टिचरले पढाउनु भयो, राम्रो कुन चाहिँ सरले पढाउनु भयो, त्यो रेकमेन्डेसन मागेर हामी आफै पढिराख्नु परेको छ कि।
बल्ल बुझिँदैछ कि दाइ दिदीहरूले नेपालमा बसेर नपढ भनेर किन भन्दै हुनुहुन्छ भनेर।
गाह्रो रहेछ।
सही कुरा।
कस्तो एक्सपेक्टेसन्स थियो तपाईँको नेपालमै पढ्छु भन्नु अथवा यही क्याम्पसमा पढ्नुभन्दा अगाडि एक्सपेक्टेसन्स कस्तो थियो, यहाँ आएपछि त्यो रियालिटी कस्तो भयो त?
मेरो एक्सपेक्टेसन चाहिँ यो कलेजबाट चाहिँ के थियो भन्दाखेरि जस्ट अब मैले यहाँ जोइन गरेको कारण चाहिँ रेगुलर क्लास हुँदैन भनेर मात्रै हेर्नुहोस्।
हुँदैन भनेर?
किन भन्दाखेरि सबैको सोच अहिलेको युवाहरू जोसुकै हेर्नु बाहिर जानेको सोच हो, कलेज रनिङ देखाउने सोच मात्रै हो। त्यसको लागि कलेज पर्फेक्ट छ त्यति हो हेर्नुहोस्, नत्र अहिले अरू त त्यस्तो केही पनि छैन।
नभए जोइनै गर्दिनँ थिएँ कि
म गरिदिन्थेँ, सिधा कुरो हेर्नुहोस्।
नेपालको कलेजहरूमा चाहिँ स्टुडेन्ट पोलिटिक्स एउटा डेमोक्रेटिक प्रोसेस हो अथवा ठिकै हो, राम्रो कुरा हो, या त ड्रामा हो? यो चाहिँ एकदम
ड्रामा लाग्छ मलाई त।
डेमोक्रेटिक प्रोसेस हो कि ड्रामा हो त?
ड्रामा हो, सिधा कुरो ड्रामा हो। हेर्नुहोस्, कलेजमा पोलिटिक्स हुनु किन चाहियो? तपाईँ मलाई रिजन भनिदिनुहोस् न, एउटा रिजन भनिदिनुहोस् ल, कलेजमा पोलिटिक्स भएर फाइदा के छ?
म एउटा मान्छे लिएर आउँछु त, अलिक चुनावमा लागेको यार, यो त रमाइलो हुने रहेछ खै त, भेटेँ यता यता यो त।
लाइक होइन कि त्यो लिडरसिप सिकाउने ठाउँ त यो पनि त हो नि त।
यहाँ अलिकति त्यो पोलिटिक्स सिकिन्छ। पोलिटिक्स भन्नाले अब हाम्रो कन्ट्रीमा चाहिँ त्यो डर्टी पोलिटिक्स नै आउँछ कि सुरुमा माइन्डमा, बट त्यो चाहिँ सिस्टम चाहिँ चेन्ज गर्न आवश्यक छ र भविष्यको लिडर्स चाहिँ जन्माउने ठाउँ यो हो भनेपछि it's necessary up to some point but not that in dirty way.
कलेजमा पोलिटिक्स नै किन चाहियो? मलाई एउटा रिजन दिनु भन्दै हुनुहुन्छ, तपाईँ एउटा रिजन दिनु सक्नुहुन्छ उहाँलाई सोबियु किन चाहियो कलेजमा भनेर?
खासमा सोबियु किन चाहिने भन्दाखेरि विद्यार्थीको माग अनि उनीहरूको लाइक अब केमा कुराहरू हुन्छ नि नमिलेको, लाइक डिपार्टमेन्टमा पुग्दैन, क्याम्पसमा पुग्दैन होइन कति कुराहरू त, त्यसको लागि सोबियु चाहिने हो खासमा।
ओके हजुर।
तर अब खै थाहा भएन मलाई नि किन चाहिने हो, कसो चाहिने, चाहिन त चाहिन्छ है, तर फेरि हाम्रो कुरा कसले सुनिदिन्छ होइन, त्यो हो, त्यही भएर हो।
हो
जस्ट उहाँले भन्न खोज्नु भएको चाहिँ कलेजमा स्टुडेन्टको कुरा सुन्नको लागि चाहिने भयो यो चाहिँ एउटा।
चाहिने भन्यो, अरू कामहरू ठुल्ठुलो काम यता त्यता भन्ने केही पनि छैन।
त्यस्तो चाहिँ खासै उहाँको पोइन्ट अनुसार अहिले उहाँले जुन भन्नुभयो कलेजले नसुनेको कुरा उहाँहरूले सुनिदिनुहुन्छ भन्ने
थाहा भएन।
मेरो क्वेसन के थियो भने, दाइ त कहाँ गइदियो बा?
भयो मात्रै भयो क्या। पोइन्ट नै छैन त के गरेर बस्नु, सिधा कुरो हो त होइन।
ल ल ल ठिक छ, हामी नि गयौँ त्यसो भए।
बिहान कति 7, 8, 7:30मा आएको होइन, लाइन बसेको, भित्र के के प्रब्लम भएर चाहिँ
भित्र तास खेलिरहेछन् झन्। ए यतापट्टि
होइन, भित्र तास होइन, के के प्रब्लम भएर चाहिँ हामीले भोट हाल्न पाएकै छैन कि। अनि हामी चाहिँ लुडो खेल्न बसिरहेको।
लुडो खेलिरहेको छौँ होइन त?
हजुर, टाइम पास के, भोट त हाल्नु पऱ्यो नि।
जो भर्ना भएको विद्यार्थी छ उनीहरूको भोटर लिस्टमा नाम छैन, जसको भोटर लिस्टमा नाम छ उसको भोटर आइडी कार्ड छैन, जसको भोटर आइडी कार्ड छ फेरि उसको लिस्टमा नामै छैन। होइन भनेपछि पुरै गोल चक्कर छ के।
त्यो हामीले कहिले पनि त्यस्तो गर्दैनौँ कि।
जो यहाँ रियल विद्यार्थी हो उनीहरूको लिस्टमा नामै छैन, उनीहरूको भोटर कार्ड छैन।
त्यो चाहिँ कसले गरेको, किन गरेको?
तर यो जो चाहिँ अरू अरू क्याम्पसबाट चाहिँ यहाँ चाहिँ विद्यार्थी होइन आइरहेछ होइन, हो निश्चित मान्छेलाई जिताउनको लागि यहाँ चलखेल भइरहेछ।
सबै मिलेर ए एउटा पार्टिकुलर व्यक्तिलाई जिताउन।
रियल स्टुडेन्टलाई बाहिर राखिदिने, फेक स्टुडेन्टलाई चाहिँ भित्र लगेर भोट हाल्न दिने।
गाइज एकछिन ल ल ल सुन सुन, गफ हुनु पऱ्यो नि त, डिबेट हुनु पऱ्यो नि त। गफबाट वाद विवाद वार्ताबाट समाधान हुन्छ नि त होइन?
ओके दाइ, ओके ओके
हल्ला कम गरौँ, वार्ता गरौँ न त, के भएको?
ओके ओके। यहाँ के हो चुनाव रे? यस्तो चुनाव हुन्छ? विद्यार्थीको समय वेस्ट गरेर कस्तो चुनाव भयो? हो यिनीहरू त हाम्रो।
ए हल्ला कम गर। ओके, सो हामी पाटन मल्टिपल क्याम्पसकै बाहिर छौँ। अहिलेसम्म पनि त्यो भित्रको मिटिङ चाहिँ सल्भ भएको छैन अरे, के गर्ने भन्ने कुरा। अनि भित्र हानाहानै जे होस् हातपातकै अवस्था भएको छ भन्ने कुरा पनि आएको छ। सो जे पनि हुनसक्छ। यतापट्टि विद्यार्थीहरू देख्न सक्नुहुन्छ तपाईँहरू, विद्यार्थीहरू अरू खै कार्यकर्ता हो कि विद्यार्थी हो कि। ल हामी गर्छौँ के, ऊ चाहिँ हाई भनिदिनु न त।
चुनाव उदय हल्ला गरेर त भाइ। ल ल ल, मेरो नाम सुशान्त राई भालेडन हो होइन।
तपाईँको नाम के हो?
म चाहिँ एउटा कलाकार हो कि, फेरि त्यत्तिकै डन पनि होइन।
भालेडन हो तपाईँ? यहाँ चाहिँ एक्टिङ मात्रै हो कि यो रियल हो त यो चाहिँ?
कस्तो एक्टर, मेरो कलेज हो यार, चुनाव हुनु परेन यहाँ, मेरो आफ्नो कलेज हो।
ए त्यसो भए ठिक छ, त्यसो भए ल हाई भनिदिनु न त एकचोटि।
ल ल ल ल,
ल अनि भनेको के के भइरहेछ त, किन यो आन्दोलन गर्नु पर्यो त यहाँ?
अब यहाँनिर होइन, अब हामी नेविसङ्घले जित्ने कन्फर्म छ। अब यहाँ जो पार्टी हार्नु लाग्छ त्यसले चाहिँ रोक्नु खोजिरहेको जस्तो लागिरहेको छ क्या मलाई, होइन?
एकछिन हो। यहाँनिरको माहौल चाहिँ एकदमै केओटिक छ। हुन त यो एउटा रिप्रेजेन्टेसन मात्रै हो नेपालमा स्टुडेन्ट पोलिटिक्स कस्तो भइरहेछ भन्ने चिजको। सो यसमा तपाईँहरूको ओपिनियन्स पनि कमेन्टमा ड्रप गर्नु होला। मेरो विचारमा चाहिँ यदि स्टुडेन्ट पोलिटिक्स यस्तै भइराख्ने हो भने चाहिँ काम छैन, अरू त के भन्ने र बाँकी कुराहरू तपाईँ नै जान्ने बुझ्ने हुनुहुन्छ, हाम्रो अडियन्स पनि यङ हुनुहुन्छ। I don't know कसरी सोल्युसन निस्किन सक्छ अरू के के चिजबिजहरू हुनसक्छ। तपाईँलाई लागेको कुराहरू कमेन्ट्स गर्नु होला। Alright, thank you so much for watching. फेरि अर्को भिडियोमा भेटौँला।